गुल्मी उद्योग वाणिज्य संघको 33औं साधारण सभा एवं अधिवेशनमा आज भएको अध्यक्ष पदको निर्वाचनमा तमघासका व्यवसायी मृगेन्द्रप्रसाद श्रेष्ठ भारी मतले विजयी हुनुभएको छ। कुल खसेको 535 मत मध्ये श्रेष्ठले 321 मत प्राप्त गरी विजय भएको निर्वाचन अधिकृत विष्णुप्रसाद बलालले घोषणा गर्नुभयो।
आजको यो गुल्मी उद्योग वाणिज्य संघको 33औं अधिवेशन तथा साधारण सभामा भएको मतदानमा हामीसँग चाहिँ कुल मत चाहिँ 535 मत खसेको थियो। त्यो 535 मतमध्ये मृगेन्द्रप्रसाद श्रेष्ठको 321, त्यसै गरी रामप्रसाद पन्थीको 201 र 13 मत बदर भएको छ। र यो मत परिणामबाट जुन प्राप्त मत परिणाम छ, यसले चाहिँ विजय चाहिँ मृगेन्द्रप्रसाद श्रेष्ठ हुनुभएको छ। उहाँको निकटतम प्रतिद्वन्द्वी रामप्रसाद पन्थीले 201 मत प्राप्त गर्नुभएको छ। अब हामी केही क्षणमै यो घोषणा सभा गर्दैछौँ र कुल सबै यो निर्वाचनको सबै परिणामको हामी घोषणा गर्नेछौँ। धन्यवाद।
उहाँका निकटतम प्रतिस्पर्धी रामप्रसाद पन्थीले 201 मत प्राप्त गरेको बलालले जानकारी दिनुभयो। कुल मत भने 585 खसेको थियो। खसेको मतमध्ये 13 मत बदर भएको छ। दुई कार्यकालसम्म उपाध्यक्ष रहेका श्रेष्ठ जिल्लाका व्यवसायीबीच सरल र प्रभावशाली नेताका रूपमा चिनिनुहुन्छ। 2040 सालमा गुल्मी उद्योग वाणिज्य संघको स्थापना भएको थियो। संस्थापकदेखि 3 कार्यकाल नन्दराम भूषाल हुनुभएको थियो। दुई कार्यकाल राजेन्द्र प्रसाद श्रेष्ठ हुनुभएको थियो। कार्यकालका हिसाबले अहिलेका अध्यक्ष 16औं हुनुहुन्छ भने व्यक्तिका हिसाबले 11औं अध्यक्ष हुनुहुन्छ। 2075 सालको अधिवेशनसम्म आउँदा काङ्ग्रेस, एमाले, माओवादी लगायतका सबै दल विचारका व्यवसायीहरूको छाता संगठन थियो। 2075 सालको अधिवेशनमा एमाले निकट निवर्तमान अध्यक्ष दुर्गा प्रसाद पाण्डेले पुनः अध्यक्षमा दोहोरिने चाहेको र काङ्ग्रेस निकट निवर्तमान वरिष्ठ उपाध्यक्ष श्रीप्रसाद भलामीले स्वतः अध्यक्ष पाउनुपर्ने अडान लिएपछि एमाले, माओवादी सहितका वामपन्थीहरू निस्केर चेम्बर अफ कमर्स गठन गरेका थिए। त्यस परिघटनाबाट फुटेका साथीहरू गुल्मी उद्योग संघमै समेटेर लैजाने भूमिका खेल्ने नवनिर्वाचित अध्यक्ष श्रेष्ठले बताउनुभयो। अध्यक्ष बाहेकका अन्य पदमा भने निर्विरोध निर्वाचित भएका छन्। उपाध्यक्षमा तारा प्रसाद भूषाल, ईश्वरी बेलवासे, गोपाल प्रसाद भूषाल, महासचिवमा चेतनारायण पाण्डे, सचिव विष्णु प्रसाद अधिकारी, कोषाध्यक्षमा ईश्वरी प्रसाद कणेल र सहकोषाध्यक्षमा कृष्ण खनाल निर्विरोध निर्वाचित हुनुभएको छ। त्यस्तै खुल्ला सदस्यहरूमा महेश कुमार राज भण्डारी, बादल श्रेष्ठ, तोमलाल पन्थी, ज्ञानबहादुर भलामी, किशोर प्रसाद मरासनी, रामु सुनार, चन्द्रमणि भण्डारी, चन्द्रमणि पाण्डे, कमला श्रेष्ठ बजिमय, शशि केसी पनि निर्विरोध निर्वाचित हुनुभएको छ। 2040 सालमा नन्दराम भूषालको नेतृत्वमा तमघास बजार सुधार समिति हुँदै गुल्मी उद्योग वाणिज्य संघको स्थापना भएको पूर्व अध्यक्ष कृष्ण प्रसाद भण्डारी बताउनुहुन्छ। 2040देखि 2043, 2051देखि 2054, 2054देखि 2060 सालसम्म 3 कार्यकाल नन्दराम भूषाल अध्यक्षमा निर्वाचित हुनुभएको थियो। उहाँपछि 2043देखि 2046 सालसम्म नरप्रसाद श्रेष्ठ, 2046देखि 2048 सालसम्म दुलीराज भूषाल, 2048देखि 2051सम्म त्रैलोक्य प्रताप सेन, 2060देखि 2063सम्म, 2063देखि 2066सम्म राजेन्द्र प्रसाद श्रेष्ठ दुई कार्यकालमा अध्यक्ष रहनुभयो। 2066देखि 2069 कृष्णप्रसाद भण्डारी अध्यक्षमा रहनुभयो। 2069देखि 2072 अखिलेश्वर प्रसाद पाण्डे, 2072देखि 2075सम्म दुर्गा प्रसाद पाण्डे अध्यक्षमा रहनुभयो। 2075देखि 2078सम्म सूर्यप्रसाद भलामी अध्यक्षमा रहनुभयो। 2078देखि 2081को 33औं अधिवेशनसम्म ईश्वरी प्रसाद पौडेल निवर्तमान अध्यक्ष हुनुहुन्छ।